सुशीला कार्की अर्थात् पहिलो महिला प्रधानमन्त्री। सुशीला कार्की अर्थात् जेनजीकी आमा।
जुन जेनजी बाबुहरूले छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रा सरकारको तर्फका सचिवहरूले पनि तपाईँहरूसँग बसेर अहोरात्र खटेर काम गर्नुभएको छ। स्पेसली गोविन्दजी एउटा त मैले देखेँ, अरू को को हुनुहुन्थ्यो उहाँहरू सबैलाई के नाम हो उहाँको? भीष्मजी, के थर के हो? भीष्म भूषाल है, भीष्म भूषालजी, अरू को को हुनुहुन्छ म सबैलाई धन्यवाद दिन्छु। हाम्रो बबलुजी मन्त्रीजीलाई पनि धन्यवाद दिन्छु। हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। सबैलाई धन्यवाद दिन्छु।
सुशीला कार्की अर्थात् तिनै पात्र जसलाई जेनजी आन्दोलन पश्चात प्रधानमन्त्रीमा स्वयं बालेन्द्र शाहले नै सिफारिस गरेका थिए। फलत सत्ता हस्तान्तरणका बेला समेत बडो सौहार्दपूर्ण वातावरण देखिँदा अहिले उनी तिनै बालेनमाथि प्रश्न उठाइरहेकी छिन्। उनी अहिले बालेनकी श्रीमतीलाई आमा भन भन्ने तहमा पुगेकी छिन्।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
उनको आक्रोश यतिमै सकिएको छैन, बरु बालेनले आफू प्रधानमन्त्री हुँदा कसरी दबाब दिन्थे भन्ने समेत उनले खुलासा गरिरहेकी छन्।
यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो।
अर्थात् नेपाली राजनीतिको इतिहासमा जेनजी विद्रोह एउटा यस्तो मोड थियो जसले स्थापित दलहरूलाई किनारा लगाउँदै नयाँ शक्ति र अनुहारलाई सत्ताको केन्द्रमा पुर्यायो। सोही विद्रोहको रापतापका बीच काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह बालेनको प्रस्ताव र समर्थनमा मुलुकको पहिलो महिला प्रधानमन्त्री बन्न सफल पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र बालेन बीचको सम्बन्ध अहिले विष भवनको तहमा पुगेको छ। हिजो सौहार्दपूर्ण वातावरणमा सत्ता हस्तान्तरण गरेका यी दुई पात्र बीचको दूरीले अहिले नयाँ राजनीतिक तरङ्ग पैदा गरेको छ। आखिर किन आयो त यो अवस्था? सैनिक मुख्यालयदेखि शीतल निवाससम्मको सत्ता यात्रा र बालेनको साथ। 2082 भदौको जेनजी विद्रोहपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएसँगै मुलुकमा शक्ति रिक्तताको अवस्था सिर्जना भएको थियो। प्रधानमन्त्री चयनका लागि सैनिक मुख्यालयमा छलफल भइरहेको र सैनिक शासनको समेत चर्चा चलेको त्यो जटिल घडीमा बालेन्द्र शाहको नाम अग्रपंक्तिमा आएको थियो। तर नागरिक शासनको मर्मलाई आत्मसात गर्दै विकल्प खोजिने क्रममा कुलमान घिसिङ, सन्दुक रुइत र कल्याण श्रेष्ठ जस्ता हस्तीहरूलाई पछि पार्दै सुशीला कार्कीको नाममा सहमति जुट्यो। डिस्कट भोटिङमा जेनजी युवाहरूको भारी समर्थन र स्वयं बालेनको दह्रो अडानका कारण 27 भदौमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भइन्। सुरुवाती दिनमा कार्कीका लागि बालेन सबैभन्दा ठुलो शक्ति र आड भरोसा थिए। राष्ट्रपति रामचन्द्र पौडेलले दलहरूसँग मिलेर सरकार बनाउन दिएको सुझावलाई अस्वीकार गर्दै कार्कीले आफ्नै अडानमा सरकार बनाउँदा बालेनले सिंहदरबार पुगेरै उनलाई साथ दिएका थिए। कार्कीले बालेनको कोटामा मन्त्रीहरू समेत नियुक्त गरेकी थिइन्। तर यो मधुर सम्बन्धमा पहिलो दरार गृहमन्त्री छनौटका बेला देखियो। नियुक्तिमा टकराव, अर्याल, आदर्श र वरीयताको विवाद। कार्की र बालेन बीचको दूरी बढ्नुमा अर्याल र आदर्श प्रकरण मुख्य कारण मानिन्छ। कार्कीले ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउँदा बालेन पक्ष रुष्ट देखियो, जसको अभिव्यक्ति बालेन निकट सुदन गुरुङ मार्फत सडकमा प्रकट भयो। विशेष गरी एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ नगरेको भन्दै बालेन पक्ष कार्की सरकारसँग चिडिएको थियो। यो तिक्तता तब उत्कर्षमा पुग्यो जब 1 चैत 2082 कार्कीले अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्न सिफारिस गरिन् र आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्त गरिन्। आफ्नो विश्वासिलो पात्र अर्याललाई राष्ट्रिय सभामा लैजाने कार्कीको जिद्दी र रामेश्वर खनाललाई अर्थमन्त्री बनाउन चाहने बालेनको योजना बीचको टकरावले राष्ट्रपति भवनमा समेत प्रभाव पार्यो। स्रोतका अनुसार बालेनको असन्तुष्टिपछि राष्ट्रपति पौडेलले अर्यालको नियुक्ति रोकिदिएका थिए। यसैगरी बालेन सरकारले पछि आदर्श कुमार श्रेष्ठलाई पदबाट हटाउने निर्णय गरेपछि कार्कीको आक्रोश थप बढ्यो। अहिले सुशीला कार्कीले बालेन सरकारमाथि गरिरहेको कडा आलोचनाको पछिल्लो कडी सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति हो। सपना प्रधान मल्ललाई छोडेर प्रधान न्यायाधीश नियुक्त गर्दा चौथो नम्बरको वरीयता मिचिएकोमा कार्कीको गम्भीर आपत्ति छ। उनले यसलाई संवैधानिक परिषदले आफ्नै गालामा जुत्ताले हिर्काएको भन्दै बालेन विरुद्ध विषवमन गरेकी छिन्। 5 दिनमा भ्रष्टाचार अन्त्य गर्ने दावी गर्ने तर आफ्नै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने कार्कीको कार्यशैली र वरीयता मिचेर नियुक्त गर्ने बालेनको शैलीबीचको यो द्वन्द्वले जेनजी आन्दोलनले सुम्पिएको परिवर्तनको साँचो अहिले व्यक्तिगत इगो र गुटगत स्वार्थको भुमरीमा फसेको प्रश्न पारेको छ।